आज काँडाहरू बीचको त्यो फुल समाउन छोडिदिए, कसैको मनमा मेरो नामको माया कमाउन छोडिदिए। आज काँडाहरू बीचको त्यो फुल समाउन छोडिदिए, कसैको मनमा मेरो नामको माया कमाउन छोडिदिए। एउटै हाँगाको फुल पनि शमशान र मन्दिरमा पुग्छन्, एउटै हाँगाको फुल पनि शमशान र मन्दिरमा पुग्छन्। र त खुल्ला आँखाले देखेको सपना धपाउन छोडिदिए, र त खुल्ला आँखाले देखेको सपना धपाउन छोडिदिए। नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहनुहुने सुनिरहनुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्छु। र आजको बसाइमा फेरि पनि म यहाँसँग उपस्थित भएको छु आदरणीय सर्जक सुनिल जैसी रुद्रजीका प्रेमिल गजलहरू लिएर म यहाँसँग उपस्थित छु। उहाँको गजल जस्ताको तसै साभार बोल्ने प्रयास गरिरहेको छु, स्वीकार्नुहोला आजको यो बसाइमा। र यो बसाइमा मैले उहाँकै पहिलो गजलको केही शेरहरू बोलेर यो बसाइ उठान गरेको थिएँ भने म उहाँकै गजललाई क्रमशः क्रमशः बोल्ने प्रयास गरिरहेको छु। आज काँडाहरू बीचको त्यो फुल समाउन छोडिदिए, कसैको मनमा मेरो नामको माया कमाउन छोडिदिए। एउटै हाँगाको फुल पनि शमशान र मन्दिरमा पुग्छन्, एउटै हाँगाको फुल पनि शमशान र मन्दिरमा पुग्छन्। र त खुला आँखाले देखेको सपना धपाउन छोडिदिए, र त खुला आँखाले देखेको सपना धपाउन छोडिदिए। हिजो मलाई एक पल पनि एक्लै नबितोस् लाग्थ्यो, हिजो मलाई एक पल पनि एक्लै नबितोस् लाग्थ्यो। आज कसैको लागि घडीमा समय घटाउन छोडिदिए, आज कसैको लागि घडीमा समय घटाउन छोडिदिए। र त खुला आँखाले देखेको सपना धपाउन छोडिदिए। पानीको थोपा समाउन पुगेछु हत्केला भिज्यो हात, पानीको थोपा समाउन पुगेछु हत्केला भिज्यो हात। खाली रह्यो आज समुद्र देख्दा नि रमाउन छोडिदिए, खाली रह्यो आज समुद्र देख्दा नि रमाउन छोडिदिए। आज कसैको लागि घडीमा समय कटाउन छोडिदिए। उसले म भन्दा राम्रो मान्छे खोज्दैछ रे यो जमानामा, उसले म भन्दा राम्रो मान्छे खोज्दैछ रे यो जमानामा। जसको लागि मनमा रहरको बस्ती बनाउन छोडिदिए, जसको लागि मनमा रहरको बस्ती बनाउन छोडिदिए। आज काँडाहरू बीचको त्यो फुल समाउन छोडिदिए, कसैको मनमा मेरो नामको माया कमाउन छोडिदिए। मैले टुटेका दिललाई आँसु उपहार दिन सक्छु, प्रेमका मौरीहरूलाई समयको घार दिन सक्छु। मैले टुटेका दिललाई आँसु उपहार दिन सक्छु, प्रेमका मौरीहरूलाई समयको घार दिन सक्छु। म पुरानो पुस्तक हुँ, जमाना दिनहुँ बदलिन्छ। म पुरानो पुस्तक हुँ, जमाना दिनहुँ बदलिन्छ। अब कसरी म तिमीलाई अखबार दिन सक्छु, अब कसरी म तिमीलाई अखबार दिन सक्छु। मैले टुटेका दिललाई आँसु उपहार दिन सक्छु, प्रेमका माउरीहरूलाई समयको घार दिन सक्छु। भन अब कसरी म तिमीलाई अखबार दिन सक्छु। ढाँट पछाडि बसेर मेरो भाग्यको चित्र नबनाऊ, ढाँट पछाडि बसेर मेरो भाग्यको चित्र नबनाऊ। बरु लेखिदिन सक्छौ भने म निधार दिन सक्छु, बरु लेखिदिन सक्छौ भने म निधार दिन सक्छु। अब कसरी म तिमीलाई अखबार दिन सक्छु। तिमी मलाई रुवाउने जागिर नै गर्छौ भने पनि, तिमी मलाई रुवाउने जागिर नै गर्छौ भने पनि तिमीलाई मन्द मुस्कानको पगार दिन सक्छु, तिमीलाई मन्द मुस्कानको पगार दिन सक्छु। सुरको ढुङ्गा हुँ ठोकिँदा चोट लगाउन सक्छु, सुरको ढुङ्गा हुँ ठोकिँदा चोट लगाउन सक्छु। फेरि तिम्रै घरलाई एउटा आकार दिन सक्छु, फेरि तिम्रै घरलाई एउटा आकार दिन सक्छु। मैले दिल टुटेकालाई आँसु उपहार दिन सक्छु, प्रेमका माउरीहरूलाई समयको घार दिन सक्छु। घामको किरण नपुगेको ठाउँमा पनि प्रकाश देखिन्छ, तिम्रो मनभित्र पनि त अरू कसैको आभास देखिन्छ। घामको किरण नपुगेको ठाउँमा पनि प्रकाश देखिन्छ, तिम्रो मनभित्र पनि त अरू कसैको आभास देखिन्छ। छतमाथि सुतेर तारा गन्नेलाई थाहा नहुन सक्छ सायद, छतमाथि सुतेर तारा गन्नेलाई थाहा नहुन सक्छ सायद। झुपडीको आँगनबाट पनि एउटै नै आकाश देखिन्छ, झुपडीको आँगनबाट पनि एउटै नै आकाश देखिन्छ। घामको किरण नपुगेको ठाउँमा पनि प्रकाश देखिन्छ, तिम्रो मनभित्र पनि त अरू कसैको आभास देखिन्छ। कहिलेकाहीँ काँडाले घोचेर दुखाउने भएर त प्यारो छ। कहिलेकाहीँ काँडाले घोचेर दुखाउने भएर त प्यारो छ। नाइ भने गुलाब भन्दा पनि ढकमक्क गुराँस देखिन्छ। नाइ भने गुलाब भन्दा पनि ढकमक्क गुराँस देखिन्छ। झुपडीको आँगनबाट पनि एउटै नै आकाश देखिन्छ। भित्तामा पुरानो तस्बिर छ मलाई देख्दा मुस्कुराउँछ। भित्तामा पुरानो तस्बिर छ मलाई देख्दा मुस्कुराउँछ। कोखैको ऐनाभित्र अर्को तस्बिर सधैँ उदास देखिन्छ। कोखैको ऐनाभित्र अर्को तस्बिर सधैँ उदास देखिन्छ। नाइ भने गुलाब भन्दा पनि ढकमक्क गुराँस देखिन्छ।
ये बदन ये।
बिहेको यज्ञ जस्तै हो जिन्दगी कसैको आँसु देखिन्छ। बिहेको यज्ञ जस्तै हो जिन्दगी कसैको आँसु देखिन्छ। त्यही नाच्नेहरूको मुहारमा फेरि हर्ष उल्लास देखिन्छ। त्यही नाच्नेहरूको मुहारमा फेरि हर्ष उल्लास देखिन्छ। घामको किरण नपुगेको ठाउँमा पनि प्रकाश देखिन्छ। तिम्रो मनभित्र पनि त अरू कसैको आवाज देखिन्छ। लडेको बेला अरूले फाइदा बाहेक के उठाएको छ? बेलुकी अस्ताएको घाम त बिहान आफै उदाएको छ। लडेको बेला अरूले फाइदा बाहेक के उठाएको छ? बेलुकी अस्ताएको घाम त बिहान आफै उदाएको छ। कागले गीत गाउँछ कहिलेकाहीँ अनि मलाई लाग्छ। कागले गीत गाउँछ कहिलेकाहीँ अनि मलाई लाग्छ, आखिर मान्छेले मानवता चाहिँ किन लुकाएको छ? आखिर मान्छेले मानवता चाहिँ किन लुकाएको छ? लडेको बेला अरूले फाइदा बाहेक के उठाएको छ? बेलुकी अस्ताएको घाम त बिहान आफै उदाएको छ। पैसा कमाएर घर बसाल्न विदेश जान लाग्दैछौ। पैसा कमाएर घर बसाल्न विदेश जान लाग्दैछौ ऊ सित्तैमा जान मिल्दैन, घरै बेचेर भाडा जुटाएको छ। सित्तैमा जान मिल्दैन, घरै बेचेर भाडा जुटाएको छ। आखिर मान्छेले मानवता चाहिँ किन लुकाएको छ? कसैलाई जोगाएर लुकाएर राखेको फल यही हो त? कसैलाई जोगाएर लुकाएर राखेको फल यही हो त? पैसा भरिएपछि जतन गर्नेले भुट्की फुटाएको छ। पैसा भरिएपछि जतन गर्नेले भुट्की फुटाएको छ। सित्तैमा जान मिल्दैन, घरै बेचेर भाडा जुटाएको छ। भाग्यको कलमले यस्तो गजल बनाएछ यो जिन्दगीमा। भाग्यको कलमले यस्तो गजल बनाएछ यो जिन्दगी। प्रत्येक शेरमा दुःख पीडा र अभाव नै जुराएको छ। प्रत्येक शेरमा दुःख पीडा र अभाव नै जुराएको छ। लडेको बेला अरूले फाइदा बाहेक के उठाएको छ? बेलुकी अस्ताएको घाम त बिहान आफै उदाएको छ। कोही धनले कोही सोचले गरिब, कुरा विचारको रहेछ। अवस्था कामले बदलियो, चर्चा फेरि निधारको रहेछ। कोही धनले कोही सोचले गरिब, कुरा विचारको रहेछ। अवस्था कामले बदलियो, चर्चा फेरि निधारको रहेछ। उज्यालोमा आहा गरे सबैले, अँधेरोमा मेरो अर्थ छैन। उज्यालोमा आहा गरे सबैले, अँधेरोमा मेरो अर्थ छैन। यो इनाम पाक्ने भान्सामा मेरो काम बेसारको रहेछ। यो इनाम पाक्ने भान्सामा मेरो काम बेसारको रहेछ। कोही धनले कोही सोचले गरिब, कुरा विचारको रहेछ। अवस्था कामले बदलियो, चर्चा फेरि निधारको रहेछ। मेरो अस्तित्व के नै रह्यो अब म एउटा पुरानो किताब। मेरो अस्तित्व के नै रह्यो अब म एउटा पुरानो किताब। यो जमानामा फेरि दिनदिनै बदलिने अखबारको रहेछ। यो जमाना फेरि दिनदिनै बदलिने अखबारको रहेछ। मैले प्रेमको मापन प्रतीक्षा अनि प्रतिशतमा गर्न खोजेँ। मैले प्रेमको मापन प्रतीक्षा अनि प्रतिशतमा गर्न खोजेँ। के थाहा मलाई बजारमा प्रेम हतार र हजारको रहेछ। के थाहा मलाई बजारमा प्रेम हतार र हजारको रहेछ। यो जमानामा फेरि दिनदिनै बदलिने अखबारको रहेछ। कसैलाई हात दिएर माथि तान्न खोज्दा आफै डुबे म। कसैलाई हात दिएर माथि तान्न खोज्दा आफै डुबे म। आखिरी यो प्रतिस्पर्धाहरू त उचाल र पछारको रहेछ। आखिर यो प्रतिस्पर्धाहरू त उचाल र पछारको रहेछ। कोही धनले कोही सोचले गरिब, कुरा विचारको रहेछ। अवस्था कामले बदलियो, चर्चा फेरि निधारको रहेछ। हस्त साथीहरू, आजको बसाइमा मैले आदरणीय सर्जक सुनिल जैसी रुद्रजीका केही प्रेमिल गजलहरू यहाँ सामु जस्ताको तस्तो चाबर बोलेर सकिसकेको छु र आगामी वर्षमा फेरि पनि भेट्नेछु। र जाँदा जाँदा यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरू यदि नयाँ हुनुहुन्छ भने कथा बोल्ने मान्छे युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला र मैले वाचन गरेको सिर्जनाहरू कस्तो लाग्छ त्यसको लागि पनि प्रतिक्रिया दिनुहोला र आदरणीय सर्जक सबै सर्जकहरूलाई ससम्मानका साथ माया गर्नुहोला, उहाँहरूलाई पछ्याउनुहोला भन्न चाहन्छु। र आजको विषयबाट छुटिन्छु। हस् त, नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।